आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। अहिले मधेस प्रदेश ट्राफिकका मुख्य कार्यालय पथलाईमा आइसकेको छु। र यहाँका डिएसपी साहबसँग हामी आठवटै जिल्लामा कति राजस्व कति दुर्घटना भएको सम्बन्धमा रहेर हामी संक्षिप्त कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले 80-81मा आठवटै जिल्लामा कलेक्सन, राजस्व कलेक्सन कति भएको छ, कति मृत्यु भएको छ भनेर त्यसको डाटा संक्षिप्तमा भन्नु सर।
धन्यवाद। स्पर्श खबर मार्फत चाहिँ मैले अब यो हाम्रो मधेस प्रदेशभरि भएका दुर्घटना सङ्ख्या र राजस्व अब साथै यो जनचेतनामूलक कार्यक्रमहरू के कति भयो भन्ने कुराहरू चाहिँ जानकारी गराउन गइरहेको छु। अब यो हाम्रो सम्पूर्ण यो आठवटै जिल्लाहरूमा सबै सवारी साधनहरू जोड्दाखेरि 2,59,203 सवारी साधनलाई कारवाही गरी हामीले 23,30,79,756 रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यसरी यो आठवटै जिल्लाको सवारी दुर्घटनाको विवरण हेर्ने हो भने सवारी दुर्घटना सङ्ख्या 6058 भएको देखिन्छ। मृत्यु सङ्ख्या 530 र घाइते 9754 जना भएको देखिन्छ। र हामीले यो मधेस प्रदेशभरिकै सम्पूर्ण यो जिल्लाहरूमा हेर्दाखेरि 12,432वटा जनचेतनामूलक कार्यक्रमहरू गरी 10,40,808 जनालाई चाहिँ हामीले यसमा सहभागी गराएको अवस्थाहरू छ।
त्यस्तै अब एकमुष्टले हजुरले भन्नुभयो, त्यस्तै हरेक जिल्ला बाई जिल्ला कति कलेक्सन भएको छ, कति दुर्घटना भयो भनेर त्यो सम्बन्धी जानकारी गराइदिनु सर।
धन्यवाद। यो सप्तरी जिल्लामा कारवाही सवारी साधनहरूको कारवाही सङ्ख्या भनेको 23,346मा, जसमा चाहिँ 1,77,92,600 रुपियाँ राजस्व सङ्कलन भएको छ। र त्यसै गरी यही सप्तरी जिल्लामा 638वटा सवारी साधन दुर्घटना हुँदा 56 जना मृत्यु भएर 1051 जना चाहिँ घाइते भएको अवस्था छ भने 1837वटा जनचेतनामूलक कार्यक्रम गरी 1,79,331 जनालाई चाहिँ सहभागी गराएको अवस्था छ। त्यसै गरी सिराहा जिल्लामा 39,301 सवारी साधनलाई कारवाही गरी 3,22,51,351 रुपियाँ राजस्व सङ्कलन गरिएको छ भने 975वटा सवारी दुर्घटना भएको अवस्थामा 68 जनाको मृत्यु र 1579 जना चाहिँ घाइते भएको अवस्था छ। र 1035वटा हामीले यहाँ जनचेतनामूलक कार्यक्रम गरेको अवस्था देखिन्छ। त्यसै गरी धनुषामा 29,065वटा सवारी साधनलाई कारवाही गरी 2,34,51,501 रुपियाँ राजस्व सङ्कलन भएको अवस्था छ भने यही धनुषामा 1091वटा सवारी दुर्घटना हुँदा 74 जनाको मृत्यु र 1730 जना चाहिँ घाइते भएको अवस्था छ भने जनचेतनामूलक कार्यक्रम 2338वटा भएको अवस्था छ। त्यसै गरी महोत्तरीमा 40,055वटा सवारी साधनलाई कारवाही गरिएको छ भने जसमा चाहिँ 3,46,46,25,350 रुपियाँ राजस्व सङ्कलन भएको छ। सवारी दुर्घटनाको सङ्ख्या महोत्तरीमा 504 र मृत्यु हुनेको सङ्ख्या 68 र घाइते 772 भएको छ भने हामीले यस जिल्लामा चाहिँ 1496वटा सवारी के जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरेको छौँ। त्यसै गरी सर्लाहीमा 26,793वटा सवारी साधनलाई कारवाही गरी 2,55,11,500 रुपियाँ राजस्व सङ्कलन भएको अवस्था छ भने यस जिल्लामा सवारी दुर्घटनाको सङ्ख्या 678 र जसमा घाइते 72 र मृत्यु हुने सङ्ख्या 1118 रहेको छ र जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले 1661वटा गरेको अवस्था छ। त्यसै गरी रौतहटमा 21,294 सवारी साधनलाई कारवाही गरी 2,02,81,500 रुपियाँ राजस्व सङ्कलन भएको अवस्था छ भने यसमा 673वटा सवारी दुर्घटना भएको अवस्था छ, जसमा 66 जना मृत्यु र 1074 जना चाहिँ घाइते भएको अवस्था छ। हामीले यस रौतहट जिल्लामा चाहिँ 1755वटा जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। त्यसै गरी बारा जिल्लामा 34,285वटा सवारी साधनलाई कारवाही गरी 2,97,31,500 रुपियाँ राजस्व सङ्कलन भएको अवस्था छ। यस जिल्लामा 946वटा दुर्घटना हुँदा 75 जनाको मृत्यु र 1617 जना घाइते भएको अवस्था छ। यसै गरी हामीले यसै जिल्लामा 1019वटा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। र यो अन्तिममा आठौँ जिल्ला पर्सामा हामीले 27,373वटा सवारी साधनलाई कारवाही गरी 2,76,61,954 रुपैयाँ राजस्व सङ्कलन भएको छ भने यसमा 544वटा सवारी दुर्घटना भएको अवस्थामा 51 जनाको मृत्यु, 804 जना घाइते भएको छ र यस जिल्लामा चाहिँ 1046वटा जनचेतनामूलक कार्यक्रमहरू गरिएको छ।
जस्टमा सर, अन्त्यमा मधेस प्रदेशका आठवटै जिल्लामा दुर्घटना न्यूनीकरण गर्ने कसरी गर्ने भने तपाईँका मातहतमा रहेका आठवटा जिल्लाका तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
अब यो हामीले जस्तै यो राजस्व कारवाहीको कुराहरू दुर्घटना न्यूनीकरणकै लागि पनि ट्राफिक प्रहरी बाटामा बसेर चाहिँ अब चेक जाँच गर्ने, अब त्यहाँ भएका कमी कमजोरीहरूलाई कानुनी दायरामा ल्याएर राजस्व सङ्कलन भएको अवस्था छ। र हामीले यस दुर्घटना न्यूनीकरण होस् भन्नको लागि चाहिँ जनचेतनामूलक कार्यक्रम मार्फत पनि विभिन्न ठाउँमा जस्तै विद्यालय, समुदाय, सवारी साधन, सडक प्रयोगकर्ताहरू सम्पूर्णमा चाहिँ गएर जनचेतनामूलकहरू कार्यक्रम गरेका छौँ। यसमा हामीले ट्राफिक सप्ताह कार्यक्रम पनि गऱ्यौँ। विद्यालयमा गएर प्रशिक्षण लिने कामहरू, चालकहरूसँग चाहिँ 1 मिनटदेखि लिएर हरेक हामीले जिङ्गल बजाएर पनि जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।